एकदम धेरैले मेरोभन्दा नि श्रीमतीको प्रशंसा गर्नुहुन्छ, कस्तो असल केटी बिहा गरिसक्नुहुन्छ अरूले चाहिँ भनौँ न।
हजुर।
अब मैले त के भन्नु, मेरो लागि राम्रै छिन्, मेरो लागि आफ्नो श्रीमती राम्रै हुन्छ।
अँ, अँ।
पसलमा
श्रीमती भन्ने बित्तिकै के लाग्यो त तपाईँलाई?
श्रीमती भन्ने बित्तिकै जीवनसाथी, एउटा जिन्दगीभरि अन्तिम सास फेरुन्जेलसम्म साथ दिने मान्छे।
डिभोर्स चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ तपाईँको पोइन्ट अफ भ्यू?
डिभोर्स हुनु भनेको दुईजनामा कमजोरी देखिनु हो पहिलो कुरो भनौँ न। अहिले म कतै हिँड्दाखेरि मेरो श्रीमतीले नराम्रो पोइन्ट भेटायो होला, एउटा केटीसँग हिँडेको भेटायो, भोलिपल्ट त सधैँ घरमा किचिच गर्ने बाटो त निस्क्यो त, जहाँ गयो नि यहाँ पोडकास्टमा आए पनि को केटी भएठाउँ गइस् भनौँ न, शङ्का एकचोटि भेटेपछि त भयो।
भयो।
अनि जो केटीको तपाईँकै म्यासेज हाल्यो भनेर आयो पोडकास्टमा कहिले आउने भन्यो भने अब त कहाँ भेट्न जानु लाग्छ, को हो यो केटी, त्यहाँ हुन्छ नि त, त्यो हुन्छ।
अँ,
त्यहाँ सधैँभरिलाई एउटा त्यो आगोको बिउ हो क्या एउटा भनौँ न, त्यो झगडाको बिउ हो क्या सानो।
अँ, अँ,
श्रीमतीको एउटा भेट्टा आयो, श्रीमतीले जहाँ गयो नि शङ्का सधैँ त्यही न्युमा कुटेखा थर्काखा भनौँ न, त्यो दोहोरो त्यहाँबाट हुन थाल्यो, के कमजोरी पाएपछि अनि हुन्छ। आमा नि त्यस्तै सोझो हुनुहुन्छ, सोझो चाहिए भन्दा अलिक बढी सोझो हुनुहुन्छ आमा चाहिँ।
अँ,
धेरै नै गाउँमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, भैँसी पाल्नु भए बस्नु भए, सहर मन पर्दैन आमालाई, ठिकै छ।
अँ। आमाले के भन्नुहुन्छ हजुरलाई?
आमाले त्यस्तो धेरै मेरो आमा फुँदा गाँसेर बोल्न जान्नुहुन्न कुनै कुरा पनि भनौँ न, गाउँतिर यस्तो छ मेरो छोरो उस्तो हेन तेन केही पनि जान्नुहुन्न क्या। त्यो चाहिँ आफ्नो दुःख गर्ने, काम गरिरहने, हिँडिरहने, भैँसीलाई घाँस काट्ने, घरमा बस्ने, त्यति नै हो।
अँ। उहुँ,
अनि त्यो त्यति बोल्न ओर्न मिलाएर जान्नुहुन्न। त्यो कोही पाहुना आयो भने अरू आमाहरू घरमा आएपछि चिप्लित्त पारिदिनुहुन्छ होइन, हजुरको मलाई यस्तो याद आयो यता, मेरो आमा केही पनि जान्नुहुन्न, पकाएर खानिदिने, गफ गर्ने, त्यही नै हो।
उम्, है?
त्यस्तो हुनुहुन्छ।
भूमिका पनि के बाँधौँ र दा, आज पहिलो भेट भेट हुन साँच्चै जोर्नै पर्छ भने जस्तो भयो आज। एकै कलमा भेट भयो है।
भेट भयो अनि पहिलो भेट।
पहिलो भेट। प्रतिमा पोडकास्टमा स्वागत छ दाइ।
हस्, thank you, धन्यवाद।
के छ हालखबर, कस्तो हुनुहुन्छ?
ठिकै छ, राम्रै छ, जिन्दगी चलिरहेछ, आरामै छु, अरू त्यस्तै हो।
काम व्यस्तता?
काम अलिकति व्यवसायमा पनि पछिल्लो समय हात हाले भएर अलिकति व्यस्त नै छु।
अधिकांश कलाकारहरूले अहिले पछिल्लो समय व्यापार बिजनेसतिर हात हालेको हामीले देख्नमा पाइन्छ। तपाईँ पनि एकजना हुनुहुन्छ। किन दा कलाकारिता क्षेत्रमा आफू आबद्ध भइरहँदा साइड बिजनेस पनि आवश्यक रहेछ?
साइड बिजनेस जुन क्षेत्रमा पनि चाहिन्छ, कलाकारितामा मात्रै होइन, पाएसम्म समय भएसम्म उब्रेको समय किन फाल्नु भनौँ न। अब कार्यक्रममा महिनामा 2-4 दिन गइएला, त्यो अरू दिन के गर्ने त, अनि लाइभ दोहोरी अर्को 2-4 दिन गइएला, त्यो बाँकी दिन फेरि के गर्ने भनौँ न, समय त हुन्छ नि त, सधैँ सिजन लगाइदिनु फेरि मेला महोत्सवको, हामी त्यस्तो चकाचक मारामार दिनरात भ्याइ नभ्याइ हिँड्ने कलाकार नि होइन होइन।
हजुर। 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 हजुर।
अनि सामान्य लाइभ दोहोरी साइभ दोहोरी गाउने, कार्यक्रम हिँड्ने गर्दाखेरि त्यो बचेको समय र प्लस श्रीमतीको टाइम हुन्छ नि, त्यो दुइटैलाई कभर गरेर अर्को एउटा बिजनेस गरौँ न त भनेर गरेको व्यवसाय हो।
हजुर। हजुर।
अनि अधिकांश कलाकारले भन्नुभयो, धेरैले त नभनौँ, केही केही दाइहरूले पनि गर्नुभएको छ उहाँहरूले, हो त्यो पनि हुन्छ, कतिको अनलाइन बिजनेस छ, कतिको पसलै छ भनौँ न, त्यो छ।
होइन, कतिको देखिने हुन्छ, कतिको भित्री बिजनेस हुन्छ। हजुर।
अनि त्यो गर्नुपर्छ, सकेसम्म समय फाल्नु हुँदैन।
हजुर।
पहिल्यैदेखि अब मेहनत गरेर आएको मान्छे मेहनत गर्नुपर्छ, काम गर्न चाहिँ म फेरि हर्क साङपाङ जस्तै हो, गर्नुपर्छ नि मान्छे हो। त्यो भएर पनि अहिले एउटा पसल गरेको हो।
हजुर।
ठिकै छ, समय पास भएको छ, समय वेस्ट भएको छैन। कहाँ गएर दिन काट्ने होला आज लौ न भन्नु परेको छैन, आफ्नै पसलमा जा बस, मान्छेलाई कहाँ गएर भेट्ने भनेर जानु परेको छैन, अरू त्यहाँ आउने वातावरण भएको छ, सजिलो छ नि।
कस्तो मिठो। आज अलिकति पछि फर्किन्छौँ हामी व्यापार व्यवसाय।
हजुर।
आज तपाईँको बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा रहेर कुराकानी गर्छौँ हामी। सुरुवात मैले तपाईँको बाल्यकालबाट जानु मन लाग्यो, किन सरसर्ती बगेको राम्रो लाग्छ मलाई। बाल्यकाल कस्तो थियो यहाँको, कसरी बित्यो?
बाल्यकाल भन्नुपर्दा एउटा खरको छानो, माटाले पोतेको गाह्रो, त्यो घरमा हुर्केको मान्छे। अहिले टिनको छानो छ, अलिअलि बाहिर बाहिर सिमन्टी पोतेको छ गाउँमा भनौँ न, त्यति घर भएको छ। अब बाल्यकालमा पनि अलिकति उटपट्याङ रमाइलो पाराको मान्छे म पहिल्यैदेखि भनौँ न, सानैदेखिको। बिचमा अलिअलि दुःख सुख गरियो होला भनौँ न, सङ्घर्ष गरियो, तर दुःख गर्दालाई पनि त्यो दुःखलाई पनि रमाइलोमै लान्थेँ मैले भनौँ न, सुखमै लान्थेँ दुःखलाई पनि, गरेको कामलाई पनि। अनि त्यही तरिकाले गर्दै जाँदाखेरि अहिलेसम्म आइपुग्यो। नत्र बाल्यकालमा अब सामान्य परिवार भनौँ न, बिहान चामल भात खायो भने बेलुका मकैको खानु पर्थ्यो, बेलुका चामलको खायो बिहान मकैको, त्यसरी दुःख सुख हुर्केको, परिवारमा हुर्केको मान्छे अहिले दुवै छाक चामलकै भात खाइयो।
हजुर।
अनि भने त्यस्तो छ, ठिकै छ। बाल्यकालमा पनि सानो फ्यामिलीमा हुर्केर आउँदाखेरि अलिकति दुःख भनौँ, दुःख बुझिन्थ्यो, त्यही भएर नै आज पनि दुःख गर्ने आँट आएको हो, नत्र सबै थोकले पुग्यो मलाई किन दुःख गर्नु परेको थियो र।
हजुर।
एउटा घर काठमाडौँमा भइदिए भए त्यो अहिले पसल गर्न किन जानु पर्थ्यो, दुनियाँ सामान बोकेर दगुर्नु, कपडा बाइकमा सकि नसकी बाँधेर त्यो गदाले चाहिँ हिँड्नु किन परेको थियो र।
हजुर, हजुर।
त्यो बाल्यकालले सिकाएको सबै कुरा, खन्नी जोत्ने घाँस काट्ने हिँड्ने।
हजुर।
अहिले पनि अब गाउँ गएपछि भनौँ न हातमा ठेला कहिले पनि मरे आउँदैन, गाउँ गएपछि काम गरिन्छ, अनि त्यही गरेर हुर्केको, त्यो भएर ठिकै छ, अहिलेसम्म जिन्दगी राम्रै चलिरहेछ।
दुःखले दुःख नै सिकाउने रहेछ कि सुख सिकाउने रहेछ?
दुःखले दुःख गर्न चाहिँ सिकाउँछ भनौँ न, सुखले अलिकति विलासी जीवन दिन्छ भने दुःखले चाहिँ त्यो दिँदो रहेछ जस्तो लाग्छ। अब सबै थोकले पुगिआयो, सायद अलिकति विलासी जीवन जिउन सकिन्थ्यो होला भनौँ न, हिँडिन्थ्यो होला अलिकति रिल्याक्स पाराले भनौँ न जिन्दगी त्यसरी हिँडिन्थ्यो होला, तर दुःख गरेर हिँड्नुपर्छ है भन्ने जस्तो लाग्छ क्या पहिलेदेखिको। समय चाहिँ मेरो एक मिनट खेर फाल्नु, एक दिनभरि काम भएन नि त्यो दिन बेलुका निन्द्रा लाग्दैन कि आज दिनभरि त्यसै गयो ल, अब भोलिको दिन के हेर्ने होला, फेरि त्यहाँबाट भुटभुटी चल्न थाल्छ। काम चाहिँ हुनु पऱ्यो प्रत्येक दिन, उपलब्धि जेसुकै होस् काम गर्नु पऱ्यो भन्ने लाग्छ।
आर्थिक बरु के कति हुन्छ त्यतातिर नजाऊँ, कामले काम सिकाउँछ भने जस्तै काम चाहिँ गरौँ।
एउटा काम चाहिँ राम्रो गर, फलको आशा नगर होइन। काम गर्दै गएपछि एक दिन हुन्छ क्या, तपाईँ केही नभए तपाईँले बाटो मात्रै बढार्दै हिँड्नुभयो भने एक दिन 20 रुपियाँ 50 रुपियाँ नै भेट्नुहुन्छ नि, एक दिन हुन्छ त्यो चाहिँ।
हजुर।
अनि भने त्यस्तै हो, काम गर्नुपर्छ जिन्दगीमा।
बच्चाको मेमोरी ट्याक्कै सम्झिन लायक क्षणहरू के छन्?
बच्चाको सबै सम्झिने लागेको हुन्छ। गाउँघरमा हुर्किएको मान्छे त्यहाँको भनौँ न, अहिले आएर त्यो पुरानो इतिहास सम्झिँदाखेरि गाउँका भनौँ न पहिलाका बच्चाका हो त्यो हरेक सामान्य गाउँमा एउटा काँक्रो चोरेदेखि लिएर स्कुल पढ्दादेखिको उत्पट्याङ गरेका, साथीभाइसँग दकुरेका, घुमेका, मेलापात गरेका सबै सम्झिने लागेको हुन्छ।
हजुर। कलाकारिता चाहिँ कहिलेबाट सुरु गर्नुभयो, कोबाट प्रभावित हुनुभयो, कलाकार बन्छु भन्ने चाहिँ सोच कहाँबाट आयो?
त्यो कलाकार बन्छु भन्दा नि एउटा पब्लिक मान्छे बनेर ठुलो मान्छे बनेर सबैले चिनिने बनेर एउटा केही काम गरौँ भन्ने चाहिँ मनमा पहिल्यैदेखि लाग्ने है।
ए अँ।
अनि मलाई एउटा कोबाट प्रभावित हुनुभयो तपाईँले, रवि लामिछाने छन् नि अहिले जुन राजसभाको सभापति, उहाँ चाहिँ त्यो कार्यक्रम चलाउँदै गर्दा सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरि अब म त पढ्दै थिएँ त्यतिखेर, एकदमै उहाँ त यस्तो व्यापक चल्नुभयो नि त, चौतर्फी उहाँको प्रशंसा हुन थाल्यो नि नेपालमा।
हजुर।
अनि ओहो यस्तै बन्न पाएन, पत्रकारिता ट्रेनिङ गर्न नि गएको,
हजुर। ए हजुर।
त्यहाँबाट चाहिँ प्रभावित भएर। अनि न्युज रिडिङ गर्नलाई अहिले त टोनै मिलेन क्या, अनि हुँदै भएन।
ए अँ।
अनि अझ त्यो सिकाउने सरले यो भन्न त नहुने हो भाइ मेरो धर्मले, तर अलिकति अल्कोहल ड्रिङ्क्स गर्ने बानी भयो भने चाहिँ स्वर बोल्ड हुन्छ अनि आउँछ, राम्रो हुन्छ भन्ने भने। अँ सर योतिर नजाऊँ भयो बरु छोडिदिउँ भनेर त्यो कामै छोडिदिएँ क्या। एक दुई छान रिपोर्टिङ गर्न नि हिँडेँ, अनि लाज लाग्यो त्यतिखेर रिपोर्टिङ गर्न भनौँ न, अप्ठ्यारो लाग्यो नि, त्यहाँ छोडेँ।
हजुर।
अनि त्यस्तै विदेश जाने चक्करमा थियो, गाउँतिर गएर बस्दाखेरि लकडाउन भयो, लकडाउनमा गाउँ घर बसियो, खेतीपाती गरियो।
हजुर।
त्यतिखेर 2-3 वर्ष बाँझिया खेत सबै खनियो फाँडेर। अनि खेती त गरियो, खेत रोपाइँ मात्रै भयो, खेत रोपेर मात्रै भयो भने एउटा केही व्यवसाय अर्को पनि थप, कुखुरा पनि पालन गरौँ भन्ने लाग्यो। अब कुखुरा मासु खानु मन लाग्यो, अर्का घरमा किन्न जानु पर्ने, अब काम छैन, पैसा कहाँबाट आउँछ मलाई।
अनि?
अनि कुखुरा आफै पाल्छु भनेर 10-15वटा ब्रोइलर कुखुरा, 15-20वटा लोकल कुखुरा, टर्की सबै हालेँ क्या घरमा आफैले।
ए हजुर।
पाल्दै जाँदाखेरि त्यो एउटा कुखुराको भाले त्यो भगवान् बनेर उत्पत्ति भयो क्या,
हजुर। हजुर।
एउटा देउताको रूप लिएर उत्पत्ति भएछ त्यो। अब माथिबाट भगवान्ले देखेर नि होला, यसले दुःख गरेर यसलाई गराइदिउँ भने अथवा के भयो त्यो थाहा छैन, चान्स मिल्यो। त्यो कुखुरा भाले मान्छे देखेपछि टोकिहाल्ने भयो हेर्नु। अनि त्यो कुखुरा भालेसँग भेट भएपछि उसले मान्छे खेद्ने म दकुर्ने गरेर भिडियो बनाइन्थ्यो, देख्नुभयो भएन सञ्जालतिर।
हजुर, हजुर।
त्यो कारणले मलाई सबैले भाले भन्न पुगे।
ए त्यो कारणले चाहिँ तपाईँको नेम चाहिँ धादिङे भाले भन्ने त्यसरी भएको।
हो म भन्दा मेरो हो कुखुराको भाले चलेको मेरो पहिला। अनि त्यहाँबाट सबैले भाले भन्नुभयो, त्यहाँबाट एकदमै भाइरल भयो।
ए।
अनि एउटै भिडियो 107 मिलियन गएको, 10 करोड 70 लाख त्यति भ्युज गएको। अनि त्यसपछि अब कलाकारहरूसँग त कोहीसँग चिनजान छैन नि त, म त सबैको फोटो हेर्थेँ, भिडियो हेर्थेँ, ओहो यस्तो मान्छेसँग भेट्न पाएँ, एउटा फोटो खिच्न पाएँ भन्ने लाग्थ्यो।
हजुर।
प्रकाश कटुवाल दाई, जसले मसँग टिकटकमा जोडियो, भाइ खतरा खतरा भिडियो बनाउँछौ त रमाइलो रमाइलो भनेर भन्नुभयो। अँ दाइ भने, ओहो यत्रो कलाकारले मलाई फलो गरेर कुरा गरे भने जस्तो लाग्यो। घर म्यासेज हेर्दै हो कि रियल आइडी हो कि फेक भनेर हेर्दै गएको दाइकै रहेछ आइडी।
हजुर हजुर।
अनि त्यसपछि दाइसँग जोडेँ, कहाँ छौ भाइ भने, त्यतिखेर म काठमाडौँ आइसकेको थिएँ। काठमाडौँ छु दाइ भने, अनि भेट्न मिल्छ दाइ तपाईँलाई भनेर कुरा गर्दा ल आऊ मेरो दोहोरी भन्नुभयो। दोहोरी साँझ कस्तो हुन्छ थाहा थिएन क्या मलाई।
हजुर हजुर।
काठमाडौँ बसेको त 7-8 वर्ष भइसकेको थियो, तर दोहोरी साँझ चिनेको थिइनँ।
हजुर।
अनि भेट्न गएको दाइको दोहोरी, यहाँ के गर्ने दाइ भने, यहाँ तल बसेर खाने त्यहाँ गीत गाउने भन्नुभयो।
हजुर हजुर।
मलाई पनि दोहोरी गाउन आउँछ नि दाइ भने, बिहाबर्तुनमा गाउँमा गाउँथेँ म त।
ए अँ।
अनि गाउँछौ ल बेलुका आऊ भन्नुभयो, गएर गाइयो। अब अहिले त स्वर त्यो यो छ, त्यो बेला कस्तो थियो होला।
अँ
अनि गाइयो, टुक्का चाहिँ राम्रो हान्यो भाइ, सिक्नुपर्छ भने दाइले। कसरी सिक्ने लो भन्नु भने, म त्यतिखेर होटलमा सेफ थिएँ भनौँ न, कुक थिएँ, पकाउँथेँ, होटेलमा काम गर्थेँ।
अँ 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 अँ
अनि ल यहीँ काम गर, बारमा काम गर अनि सिक भन्नुभयो दाइले। त्यसपछि बारमा 6-7 महिना काम गरियो, अनि स्टेजमा चढेर गीत गाउने भइयो।
हजुर।
अनि त्यहाँबाट गएर बालकुमार श्रेष्ठ दाइसँग यी नेपालमा जोडियो।
अँ
अनि त्यहाँ गएर गीत गाएपछि अनि अगाडि गएको राम्रै भयो, त्यहाँबाट आएको है जिन्दगी चाहिँ।
अँ अँ। सोच्दै नसोचेको कुरा चाहिँ एक अकस्मात भए जस्तो फिल भयो कि भएन?
यो गीत गाएर हिँडौँला भन्ने चाहिँ सोचेको थिइनँ कहिले पनि, थिएन त्यो।
है? मान्छेको त सपना हुन्छ नि त दाइ, होइन?
हजुर हजुर।
एउटा कलाकार बन्ने, अलिकति बच्चैबाट म कलाकारिता फिल्डमा लाग्छु भन्ने हुन्छ नि त।
कलाकार
तर तपाईँको त सोच्दै नसोचेको।
यो तपाईँको कि राजनीति गरेर अथवा पत्रकारिता गरेर केही गरेर चाहिँ म एकदम अगाडि बढ्नु पाएँ भने चाहिँ मनमा पहिल्यैदेखि लाग्ने क्या, भुटभुटी चल्ने स्क्रिनमा हो त्यो चाहिँ हुनु पऱ्यो भन्ने लाग्थ्यो।
ए जो स्क्रिनमा चाहिँ देखिनु मन।
अनि त्यो दोहोरी साँझमा आएर काम गरेपछि मेरो गीत कहिले युट्युबमा आउला भन्ने भएको थियो। त्यो यी नेपालको पहिलो दिनको सुटिङ कहिले युट्युबमा आउला र हेरौँला भयो।
अँ
अनि त्यसपछि अब टिभीमा कहिले जाला र गाउँमा आमालाई देखाउँला भन्ने भयो।
अँ अँ अँ
अनि त्यसपछि टिभीमा पनि जान थाल्यो पछि नेपालको सो, अनि इन्द्रेणीतिर पनि गइयो।
अँ।
अनि त्यहाँबाट ठिकै छ जिन्दगी, अहिले चाहिँ राम्रै चलिरहेको छ।
यता कलाकारको सङ्घर्ष के कस्तो हुने रहेछ अनुभव?
त्यहाँ अब छोटो समय गरियो, मैले पनि मार सङ्घर्ष गरेँ, तर धेरै समय गरिनँ है।
हजुर हजुर
बारमा काम गरेँ भनौँ न। अब तपाईँको होटल रेस्टुरेन्टमा कुक भनेपछि त्यहाँ स्यालेरी राम्रै हुन्थ्यो। त्यहाँ काम छोडेर बारमा आएर काम गर्दा तपाईँको 3 गुणा कम थियो क्या तलब।
हजुर।
तर त्यो तलबले पनि म्यानेज गरेर 6 महिना त अडियो नि त। तर म हिजो नचले भए त, म अगाडि नआए भए त मेरो त जिन्दगी त सिद्धिएको थियो त। फेरि त्यो बारमै काम गरिरहनु पऱ्यो भए।
हजुर। अँ।
तर चिट्टा एउटा कुपन ठुके, चिट्टा थुत्यो क्या मैले चाहिँ त्यतिखेर। अनि त्यत्रो स्यालेरी छोडेर यता आएर काम गरेँ। अनि दिक्क लाग्यो एक हिसाबले गीत गाएर एकचोटि बाहिर युट्युबमा आयो भने त के के न हुन्छ होला जस्तो पनि फिल भयो नि त। अनि त्यसपछि बिचमा त्यही बारमा काम गर्दाखेरि डबल काम गरेँ, त्रिपल काम गरेर तलब नपुगेर भनौँ न, त्यहाँबाट पुग्दैन थियो, त्यसले मात्रै अलिकति बढी दुःख गरेँ त्यतिखेर, सुत्थेन। गर्नु त पहिला पनि काठमाडौँमा गरियो, अब होटलतिर काम गर्दाखेरि दुःख, तर दुःख कहिले पनि त्यतिखेर सेयर गरिनँ क्या मैले। अहिले चाहिँ घरतिर पनि भनिदिन्छु मैले यस्तो यस्तो काम गरेँ, यतिखेर यस्तो काम गरेँ भनिदिन्छु। तर त गरिरहेला चाहिँ म मरेँ नि नभने कसैलाई पनि।
नसकिने।
भन्यो भने अब त यो यस्तो किन गर्छस् भनेर गाली गर्थेँ नि त घरबाट। अब जस्तै मैले यस्तो काम गरेको छु भने त्यो किन गर्छ, पैसा त चाहियो भनौँ न, खर्च चाहियो, साथीभाइहरूले गरेको ठाउँमा आफू पनि गर्नु पऱ्यो खर्च, हिँड्नु पऱ्यो काठमाडौँमा। अनि त्यतिखेर गइदियो, तर कहिले पनि भनिनँ। साथीभाइहरूलाई चाहिँ थाहा छ फेरि यो एकदमै दुःख चाहिँ यसले गर्छ। अनि तपाईँको दरबार मार्गमा काम गरेर मान्छे बोराटार हिँड्दै जान्थेँ राति 12 बजे रेस्टुरेन्ट बन्द भएपछि।
है?
राइजिङ मल अगाडि मिस्टिक लन्चमा काम गर्थेँ, त्यहाँबाट बोराटार बस्थेँ दिदीसँग, हिँड्दै जान्थेँ। कुकुर भुक्दै आउँथ्यो, खेद्दै दकुर्थेँ। अनि
छोटो समयको सङ्घर्षले के सिकायो त तपाईँलाई?
सङ्घर्ष गरिरहनुपर्छ, एक दिन ठाउँ आउँछ, अझै आउँछ। सङ्घर्ष सफल भइसकेको छैन, अझै हुने दिन आउँछ। सङ्घर्ष गर्दै जानुपर्छ, माथि पुग्दै जान्छ, एक दिन हुन्छ। कोही दिन तल पनि हुन्छ, तल भएर आत्तिनु हुँदैन, गरिरहनुपर्छ, फेरि मुस्कुराइरहनुपर्छ, गरिरहनुपर्छ, हाँसिरहनुपर्छ, हाँस्नु चाहिँ छोड्नु हुँदैन जिन्दगीमा।
कहिले कहिले त लाग्यो होला नि त छोटो समयको सङ्घर्षले छिटो सफलता प्राप्त गरेँ भनेर।
त्यो चाहिँ एउटा गड गिफ्ट हो है जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। त्यो मेरो सङ्घर्षले भन्दा भगवान्ले त्यहाँ यति छिटो त यस्तो हुनु पऱ्यो। एउटा कुखुरा भाले भनौँ न, जसको खोरमा नि हुन्छ, अनि ठुङ्नलाई अरूको पनि मान्छेले लखटिरहेको हुन्छ, टोकिरहेको हुन्छ, ठुङ्गिरहेको हुन्छ कुखुराले, तर मेरै चाहिँ किन चल्नु पऱ्यो भन्दा त्यो भगवान्ले गरे है जस्तो लाग्छ।
हजुर। भगवान्प्रति आस्था ठुलो राख्नुहुन्छ।
आस्था छ मजाले।
भाले भनेर उपनाम दिँदै गर्दा आफ्नो नाम कतै गुमाए कि जस्तो फिल हुन्छ कि हुँदैन फेरि?
के छ नाम भनेको एउटा चिनिने पात्र, एउटा चिनारी हो क्या तपाईँको, बुझ्नुभयो नि।
अह अह
तपाईँलाई जे अब तपाईँलाई प्रतिमा भनेर राखे पनि तपाईँको नाम यदि प्रतिमा नभएर अथवा जे भए नि भनौँ न, त्यो तपाईँलाई नै चिन्ने हो नि त, त्यो मैलाई चिन्ने हो नि त।
हजुर।
भाले भने नमराज भने नि मै हो, भाले भने नि मै हो नि त। त्यो एउटा नाम त हो, काम नराम्रो हुनु हुँदैन, नाम जे भए नि हुन्छ, केही गर्दैन।
अह। वाउ। अलिकति सङ्घर्षतिरै ढल्किन मन लाग्यो। पैसा पैसा के रहेछ साँच्चै?
पैसा भनेको त अब तपाईँको पैसा जुन चिज जसले मान्छेको जिन्दगीमा ज्यान पनि लिन्छ ज्यान पनि दिन्छ भन्छन् नि, पैसाले परेको बेला आवश्यक परेको बेला पुग्न पऱ्यो त्यो चाहिँ। पैसा केही पनि होइन भनेर अब धन के नै हो र, यो के नै काम लाग्छ भनेर सिरिहिरी अर्कोलाई दिएर भोलि बिरामी भयो भने के गर्ने भनौँ न, भोक लाग्यो भने के खाने, चाहियो नि त। पैसाले पुग्न पऱ्यो, तर पुगेभन्दा बढी भएर त्यो अथाह धन ल मसँग अरबै भयो भनौँ न, मसँग घरमा एउटा सुनकै हात्ती छ, तपाईँले मायालाई मैले 10 रुपियाँ 100 रुपियाँ ऋण दिइनँ भने त्यो अर्थ के काम, त्यो पोतकर त हो नि, त्यो काम लागेन नि त। अब कोहीलाई भनौँ न, अब मै कति मान्छेहरू सम्पत्ति कमाइरहेको हुन्छन्, खानु छैन, आफूलाई मन लागेको कुरो हुन लाउनु छैन, थुपारेको थुपारे छ क्या नभए पनि नहुनेले लोभ गर्छ त आफ्नो ठाउँ छ, हुँदा हुँदै पनि एकदम बटुलिरहने, तर आफैलाई पनि चाहिएको आवश्यकता पुरा नभए त्यो पैसा त पत्करै त हो नि, त्यही त अर्थ रहेन नि त्यो त।
के काम त्यसको?
त्यही आवश्यकता पुरा गर्न कमाउनु छ, अनि त्यो कमाएकोले आवश्यकता पुरा नगरे के काम? अनि पैसाको चाहिँ महत्त्व कति र कहाँ युज गर्ने भन्ने पनि जान्नुपर्छ, चलाउनु चाहिँ सिक्नुपर्छ। त्यो भने जिन्दगी सुख हुन्छ, आनन्द हुन्छ।
कलाकारिता क्षेत्रमा पैसा कति कमाउन सकिने रहेछ?
कमाउन त अलिअलि सकिन्छ, सामान्य भनौँ न 1-2 वर्ष त भयो राम्रो, अलिअलि कमाउनु थालेँ। 1-1.5 वर्ष 2 वर्ष त कति कमाइयो र भनौँ न, 3 वर्ष भयो सुरु गरेकै, त्यो 1.5 वर्ष कमाइयो होला।
हजुर।
त्यही कमाएको पैसाले अलिअलि खर्च गरियो, बिहे गरियो, बुढी पालियो, अनि अलिक पसल किनियो। अझ त्यो त अलिअलि ऋणमै छ साहुहरूको, मेरो मात्रै नहुनु साहुको नि हो पसल।
2-3 वर्षमा धेरै राम्रो प्रगति होइन र?
अनि 1.5 वर्ष जति कमाएकोले अलिअलि खर्च चल्यो भनौँ न। त्यसमा बचाउन नि सिक्नुपर्छ मेन कुरो, कति कमाएर कति खर्च भन्ने कुरो नि हुन्छ। अब कमाउनु त कमा हुन्छन्, कति मान्छेहरूले कमाउन नसकिरहेको पनि हुन्छन्, कतिले कमाएर पनि बचाउन नजानिरहेको देख्छु होइन। त्यो आज कति कमाएर कति रमाउने भन्ने पनि हिसाब हुनुपर्छ, पैसाको हिसाब गर्न जान्नुपर्छ। कमाएको पैसा गर्न नजान्ने भने बिर्सिन्छ हेर्नु। दिनभरिमा 2000 कमायो अनि टक्क बेलुका दोहोरी डिस्को गयो अनि 4000 सकेर आयो भने त्यो पैसा कमाएर जति कमायो त्यो उपलब्धि हुँदैन। 2000 कमाएपछि आज 1000 चाहिँ खाने है, 1000 राख्ने भनेर बचायो भने ठिक हुन्छ,
पैसाको भ्यालु चाहिँ पैसाले नै चिनाउँछ।
भ्यालु हुनु चिन्छ, चिनाउँछ।
यता दोहोरी क्षेत्रतिर तपाईँहरूको टिम पनि हुनुहुन्छ, रिले दोहोरीको टिम।
छौँ
आदरणीय दाई बालचन्द्र दाई, शङ्कर दाई, शिलाले दिदी, धेरैजना हुनुहुन्छ।
हजुर।
उहाँहरू मार्फत चाहिँ कसरी जोडिनु भयो?
दाईहरूसँग यी नेपालमै गएको बेला त्यहाँ जोडिन आएको चाहिँ सागर दाई मार्फत, एउटै जिल्लाको भएर नि होला दाइले सपोर्ट गर्नुभयो है। दाई एक त सबैलाई सपोर्ट गर्ने मान्छे हुनुहुन्छ।
हजुर हजुर
यी नेपालमा गीत गाउन जाँदाखेरि भेट भयो, त्यो ग्रुप मलाई असाध्यै मनपर्ने, कहिले जोडिउँला यो ग्रुपमा हुन्थ्यो भनौँ न।
हजुर।
अनि सागर दाईसँग भेट भएर गाउँदाखेरि भाइको घर धादिङ कहाँ भन्नुभयो, फलानु ठाउँ भने चिनजान भयो। ल हाम्रो टिममा नि अब मेरो सुटिङ भएर बोलाउँछु भन्नुभयो, नम्बर लिएर जानुभयो। अनि झनै खुसी लाग्यो नि, सागर विशीसँग चिनजान भयो भन्नुभयो, दाइले बोलाउनु भयो पनि। अनि गएको गएर गाउँदाखेरि अनि त्यो पहिल्यै दिन गाउँदाखेरि त्यो ग्रुपमा मिलेर गाउँदाखेरि अनि यो कोब्रा ग्याङमा चाहिँ भाले खतरा भयो भने कमेन्ट दुई चारवटा आयो क्या। अनि त्यसपछि दाईहरूले नै जोड्नु भयो, जोडिँदा जोडिँदा सागर दाईले तिम्रो आफ्नो युट्युब च्यानल पनि बनाऊ, यसरी काम गर भन्नुभयो। अनि त्यसपछि सुरु गरेको
यो टिम फापो।
एकदमै होइन। जोडिया मान्छे सबै फापेछन्, प्रकाश दाई पनि फापिरहन्, यी नेपाली पनि फापेछन्, सागर दाई सबै फापिरहन्।
उहाँहरूसँगको सम्बन्ध?
त्यस्तो घाटा कोहीबाट पनि भएन अहिलेसम्म। मलाई कसैले पनि न फसाएर गएछन्, न कसैले धुतेछन्, न कसैले सिद्धेछन्, न कसैले खाछन्, सबैले सपोर्ट गरिरहन्, राम्रै छ अहिलेसम्म। अब कति मान्छे गीत सङ्गीतमा आउँदा ठगियो भन्छन्, यस्तो भयो भन्छन्, हामीलाई के पनि अहिलेसम्म त्यस्तो भोग्नु परेको छैन।
तपाईँ सफल कलाकार हो कि सङ्घर्षशील कलाकार हो?
सङ्घर्षशील हो, सफल त होइन। सफल यस्तो, सफल कतिलाई भन्ने, सफलको कहिले पनि पोइन्ट हुँदैन सफलताको। कहाँ पुगेपछि सफल हुन्छ त?
हजुर।
कसको ठाउँमा पुगेपछि? राजु परियारको ठाउँमा भने सङ्घर्ष गरिरहनु भएको, पुग्ने चाहिँ कहाँ त त्यो? सफलता कहिले पनि हुँदैन। धन कमाएर सफल भन्छन् को? विनोद चौधरी, त्यहाँ पनि सङ्घर्ष गरिरहन्, कमाइरहन्, सफल भन्ने हुँदैन। उनको पनि छ नि त माथि सफल हुने ठाउँ हो। त्यो सफलताको कहिले पनि पोइन्ट हुँदैन, एउटा सङ्घर्षशील भनौँ न।
समयलाई चिन्न कतिको आवश्यक छ?
समय चिन्नुपर्छ है भने त मैले समय खेर फाल्नु हुँदैन। मेन कुरो समय चाहिँ चिनेन भने अहिले जति समय चिनेन पछि त्यति समयले धोका दिन्छ, नापेर तपाईँको घडी हेरेर। अहिले 24 घन्टा चिनेन भने पछि 24 घन्टाले धोका हुन्छ। अहिले एक महिना चिनेन भने पछि एक महिनाले धोका पाउँछ, त्यो जसले पनि पाइरहेको हुन्छ। अहिले समयमा नभएको कामहरू पछि त्यही समय बिग्रिरहन्छ, त्यति नै समय भनौँ न। थुक्कै यो समय यो गर्नु पाए आज यो समय यो हुन्थ्यो। त्यो भएर समय चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ है।
एउटा भनाइ छ कि ठोकिन परोस् तर यात्रा रोकिन नपरोस्,
हो, रोक्यो भने त सिद्धियो, घाटा भयो नि त। ठोकेर घाटा हुँदैन कहिले नि, ठोकेर त ज्ञान लिन्छ, रोक्यो भने चाहिँ नोक्सान हुन्छ। त्यही भएर यात्रा जति ठोक्यो नि रोकिन नपरोस्, ठिक हो त्यो नि।
काठमाडौँको यात्राले नै मेरो जिन्दगी सुधारो लाग्छ कहिले कहिले?
काठमाडौँकै यात्राले सुधारे। गाउँको यात्रामा त के नै भएको थियो र, गाउँमा त सामान्य अब गुजारा चलिरहेको थियो। काठमाडौँ आएपछि नै सुधार्दै लगेको हो, सुध्रिँदैछ, सुध्रिन बाँकी पनि धेरै छ।
के भन्नुहुन्छ अहिले गाउँमा जाँदा तपाईँलाई?
गाउँमा जाँदा सबै खुसी हुनुहुन्छ, राम्रो छ, प्रगति गरेको भन्नुहुन्छ, एकदमै राम्रो छ भन्नुहुन्छ। अब कतिले गरे भन्दा पनि बढी देखिरहेको हुन्छन्, कतिले गरे जति पनि देखिरहेको हुँदैनन्, त्यो आफ्नो ठाउँमा छ, तर सबैले आशीर्वाद दिइरहेको हुन्छन्।
हजुर।
अहिलेसम्म त्यस्तो खुट्टा तान्ने रिस गर्नेहरू मेरो गाउँमा चाहिँ मैले त्यति भेटेको छैन, मलाई सबैले सपोर्ट गर्नुहुन्छ। काप्री फ्यामिलीमै तैँले हाम्रो थर अलिक कम थियो, काप्री भनेर चिनाइसक्नुहुन्छ धेरैले, त्यो नै खुसी लाग्छ क्या मलाई। कति कमाइ त भन्दा त्यही कमाइ जस्तो लाग्छ एउटा भनौँ न, नत्र अन्त त अब मेरो आफन्त खुट्टा तान्ने छन्, यसो छन् भन्छन् नि त, तर मलाई सबैले आशीर्वाद दिए हुन्छ, तँ अगाडि बढ है, तैँले हामीलाई चिनायो भन्छन् सबैले। हरेक ठाउँका काप्रीहरूले त्यसै भन्छन्।
कति घर हुनुहुन्छ काप्री चाहिँ?
नेपालभरि 300-400 घर होला
ए टोटल?
त्यस्तै होला सायद। तपाईँको जनसङ्ख्या नै 1500-1600 कति छन्
यो काफ्ले भन्दा भन्दै काप्री भएको त होइन?
होइन होइन, काफ्ले फरक हो, काफ्लेको गोत्र फरक हुन्छ, हाम्रो फरक हुन्छ, काप्री र काफ्ले फरक हो।
ए ए
हामी चाहिँ यता पश्चिमतिरबाट आएर छौँ, बरु कापडी भनेर काप्री भने चाहिँ एउटै रहेछौँ।
कापडी र काप्री।
कापडी र काप्री गोत्र सोत्र सबै एउटै छ खोज्दै जाँदा।
अलिकति सफलतातिर ढल्क्यौँ। आज अब तपाईँलाई के कस्तो लाग्छ, तपाईँले कमाएका सफल कुराहरूले यहाँलाई कतिको खुसी दिइरहेको छ?
खुसी त असफलतामा पनि खुसी हुने मान्छे म, सफलतामा यसै खुसी हुन्छु नि, खुसी नै छु। पहिला असफल हुँदा पनि म कहिले पनि अँध्यारो मुख लाएर हिँडिनँ, कहिले पनि दुःख यस्तो पऱ्यो भनेर थुक्क भनेर धिकारेर हिँडिनँ, त्यतिखेर नै हाँसेर हिँडिरहेँ। अहिले त त्यहाँमाथि ठिकै छ, राम्रै छ भने त मैले। पहिला एक माना खान गाह्रो थियो भने अहिले त मिठैसँग खाइराखेँ, दुई थाक चामल भात खाइएँ, अनि खुसी छु।
हाँसिरहने तपाईँ कहिले कहिले के कुराले निराशा बनाउँछ र के कुराले चित्त दुख्छ?
केही कुराले चित्त दुखिहाल्यो भने पनि सकभर छिटै हाँस्ने कोसिस गर्छु। कस्तो म अँध्यारो भएँ कि क्या जस्तो लाग्छ होइन, एकदमै फास्ट कसरी हुन्छ म खुसी हुनुपट्टि नै लाग्छु क्या। कहिलेकाहीँ हुन्छ मान्छे जिन्दगीमा केही चोट पर्छ भनौँ न, त्यतिखेर हल्का मनमा पिर परेर अँध्यारो भएर कसैले त किन अँध्यारो भयो एकजनाले भन्नु मलाई दुईजनाले भेट्दैन अँध्यारो मुख, ला म त यस्तो भएर पो बसिछु भने अनि हाँसिहाल्ने हिँडिहाल्ने, फेरि त्यस्तो गर्दिनँ कहिले नि।
हत्तपत्त तपाईँलाई छिटो रिस उठ्दैन?
रिस पहिला पहिला चाहिँ अलि बढी उठ्थ्यो, आजकल चाहिँ किन त्यति उठ्दैन। कोही कोही बेला चाहिँ झनक्क कुनै कुराले उठ्छ, नत्र त्यति काहीँ काहीँ रिस उठ्नै पर्ने ठाउँ पनि उठ्दैन मलाई। यसले यस्तो गर्दा नि मलाई किन रिस उठेन होला जस्तो लाग्छ होइन। अनि के के हुन्छन् नि त दुश्मन पनि, त्यस्ताले प्याच्चापुच्चा भन्दा यताउता अह हाँसेर हिँडिदिने, सिधै के बिग्रियो तिनीहरूले भनेर म यहाँबाट दुब्लाउने नि होइन, मेरो केही बिग्रिने नि होइन, मेरो सम्पत्ति सकिने नि होइन जस्तो लाग्छ। हाँसो हिँड्न सिद्धियो। बहस गर्ने ठाउँ जवाब सोधिहाल्यो भने दिने हो, त्यहाँभन्दा अरू त्योसँग लड्न जाने नि जुझ्न जाने नि होइन, पऱ्यो भने नमस्कार गर्ने हिँड्ने हो।
देश विदेशको यात्रा?
विदेशको यात्रा अहिलेसम्म भएको छैन। पहिला पनि धेरै देशहरू जान लागेँ काम गर्नलाई, खाडीदेखि लिएर युरोपियन कन्ट्री धेरै ठाउँहरू जान लागेँ, कहीँ नभएपछि यहीँ गुज्रिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि अहिले के पनि कहीँ पनि भएन, अहिलेसम्म प्लेन चढेको छैन।
अहिलेसम्म प्लेन चढ्नु भएको छैन?
छैन, डोमेस्टिक चल्यो, इन्टरनेसनल चढेको छैन।
डोमेस्टिक? के भन्नुहुन्छ बाहिर परदेशमा बसेर गीत सङ्गीतलाई माया गर्ने व्यक्तिहरूलाई?
होइन, परदेशबाट पनि धेरैले सम्झिनु भयो, भिसा नदिएको हो, 4 चोटि रिजेक्ट भएको हो।
ए ए अप्लाई गरेर चारचोटि रिजेक्ट भयो?
हजुर, अनि त्यो चाहिँ अब नदिया त के लाएर अब कुनै दिन होला भनेको छु, धैर्य गरेको छु, ठिकै छ।
ए हजुर। हुँदो रहेन रहेछ क्या हो, म विदेश जान पाउँदो रहेछु कि जस्तो।
नभए हुँदैन जस्तो लाग्छ, या के छ र, भए हिँड्ने हो।
ए हो र? मलाई यहीँ पुगेको छ।
पुग्यो भन्दा नि कतिले पुग्ने भन्ने कुरो हुन्छ, पुग्न त कहाँ पुग्छ र। तपाईँको यो देशै मेरो नाममा दिए पनि अझ पुग्दैन, अलिकति इन्डिया पनि मिच्न पाएँ भन्ने लाग्छ मान्छे साथ त।
हजुर।
अनि त्योभन्दा नि भए राम्रो, नभए पनि ठिकै छ, खुसी नै छु।
कसरी जानु मन छ गीत सङ्गीतमा अब चाहिँ?
कसरी भन्दा नि यत्तिकै अगाडि अगाडि बढ्दै जाउँ, सबैको साथ सपोर्ट माया पाऊँ, कुनै दिन पनि नराम्रो चोट नराम्रो नहोस् बजारमा भनौँ न, नराम्रो काण्ड नआओस् केही पनि। कतिको अब यस्तो पऱ्यो उस्तो पऱ्यो यताउता खेचाकुचु भन्छ नि, त्यस्तो अहिलेसम्म परेको छैन जिन्दगीमा, अझै पनि नपरोस्।
कुनै उमेर आयो होला, 18, 20, 22 वर्षको उमेर भनौँ न, त्यतिखेर बिग्रेर पनि हिँड्यो होला, तर फलानु गलत भयो भनेर काहीँ पनि अहिलेसम्म बजारमा त्यस्तो छैन। त्यो अब पनि नहोस्, नराम्रो काम गरेर नि गरेन त्यस्तो, फलाना छोरीले यस्तो गर भन्ने आजसम्म पारेन भने अब पनि नपरोस् भन्ने लाग्छ। त्यहाँदेखि अरू गीत सङ्गीतमा चल्ने नचल्ने आफ्नो ठाउँमा छ, गलत चाहिँ नहोस् भन्ने लाग्छ।
अहिले त कसैले कसैको छोरी श्रीमती बनाएर लिएर आउनु भएको छ।
ल्याइसके।
श्रीमतीबाट साथ सपोर्ट चाहिँ कस्तो छ त?
श्रीमतीबाट त यसो फुल्ली भइहाल्छ नि, अर्धाङ्गिनी भन्छन् आफ्नो ज्यानको आधी ज्यान हो। म सफल भने ऊ सफल हो, ऊ सफल भने म सफल हो। जैसे त ऊ अगाडि बढेको ठाउँ मैले बढाउने, म बढेको ठाउँ उसले बढाउने हो। त्यो त ठिक छ, यसरी सपोर्टै छ, सपोर्ट भएरै यसरी अगाडि आयो। न त त्यो पसल त्यहाँ गर्ने आँट कसको आउँछ र, पहिला नि गर्थेँ बिहा गर्नुभन्दा पहिला सक्ने भए, त्यही श्रीमतीको सपोर्टले गरे हो।
श्रीमान सफल हुनको लागि श्रीमतीको धेरै हात हुन्छ।
श्रीमती हो हुन्छ, तपाईँको श्रीमती सध्य परेन भने श्रीमान माटामुनि गाडियो, त्यो कुरा मेन पहिलो हात नै त्यो हो। तपाईँ जिन्दगी सफल हुने र नहुने भने बेपछिबाट हुन्छ क्या मेन कुरो, बुझ्नुभयो भने। त्यो चाहिँ एउटा खुड्किलो हो क्या, मेन जिन्दगीको खुड्किलो बे।
अह अह अँ
त्योभन्दा अगाडि जसरी चलाउँछु भने पनि चल्यो, त्योभन्दा पछाडि चाहिँ श्रीमतीको हातमा जान्छ आधी चाहिँ।
अह अह अह
त्योभन्दा अगाडि म दुःख गरेर अगाडि बढ्छु भन्यो भने अगाडि आउन सक्यो, म रमाइलो गरेर हिँड्छु भने हिँड्न सक्यो।
अह अह
त्यसपछि त्यो सबै बिग्रिने सब्रिने आधी भाग चाहिँ श्रीमतीलाई जान्छ।
अह। अहिले पछिल्लो समय विवाहदेखि धेरै मान्छेहरू डराएको देखिन्छ।
हो होइन, डराउनु नि पर्छ आफ्नो जीवन जथाभावी बिहा गर्ने भनेर भत्तै भनौँ न, बुझ्दै नबुझ्दै चिन्दै नचिन्ने एक्कासी हम्फाल्ने कुरो नै आउँदैन। मलाई पनि कति घरबाट पहिल्यैदेखि बिहा गर बिहा गर भन्दाखेरि आँटै नआयो क्या मनमा।
उहुँ। अँ अँ अँ।
अब बिहा गरेर त्यस्तै श्रीमती पऱ्यो, कसैसँग गीत गायो भने पनि त फलानुसँग गीत गाइस्, फलानुलाई बुढी भनेर गीत गाइस् ह्यान त्यान भनेर आइलाएर घरमा गएपछि पऱ्यो भने त सकियो।
उहुँ,
अनि त्यो भएर एकदमै आँट नआएको कारण त्यो हो।
उहुँ,
अनि पछि अब त्यस्तै बुझ्दै जाँदा गर्दै जाँदा लु गरौँ न त, के नै बिग्रिन्छ र अब त गरौँ भनेर अगाडि बढेर गरियो।
उहुँ।
ठिकै छ अहिले त, राम्रै छ।
विवाह भन्ने बित्तिकै धेरै जोडीहरू डिभोर्स, धेरै केसहरू देख्न पाइन्छ नि त अहिले त सरसर्ती।
हुन्छ, त्यही त।
डिभोर्स चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ तपाईँको पोइन्ट अफ भ्यू?
डिभोर्स हुनु भनेको दुईजनामा कमजोरी देखिनु हो पहिलो कुरो भनौँ न।
अह,
अहिले म कतै हिँड्दाखेरि मेरो श्रीमतीले नराम्रो पोइन्ट भेट्टायो होला, एउटा केटीसँग हिँडेको भेट्टायो, भोलिपल्ट त सधैँ घरमा किचकिच गर्ने बाटो त निस्क्यो त, जहाँ गयो भने यहाँ पोडकास्टमा आए पनि को केटी भएठाउँ गइस् भनौँ न, शङ्का एकचोटि भेटेपछि त भयो।
अह, अह, अँ, भयो।
अनि जो केटीको तपाईँकै म्यासेज हाल्यो भनेर आयो पोडकास्टमा कहिले आउने भन्यो भने अब त कहाँ भेट्न जानु लाग्छ, को हो यो केटी, त्यहाँ हुन्छ नि त, त्यो हुन्छ।
अह,
त्यहाँ सधैँभरिलाई एउटा त्यो आगोको बिउ हो क्या एउटा भनौँ न, त्यो झगडाको बिउ हो क्या सानो।
अह, अह,
श्रीमतीको एउटा भेट्टा आयो, श्रीमानले जहाँ गयो नि शङ्का सधैँ त्यही न्युमा कुटेख थर्काख भनौँ न, त्यो दोहोरो त्यहाँबाट हुन थाल्यो।
उहुँ,
के कमजोरी पाएपछि अनि हुन्छ। मेन मान्छेमा कमजोरी भएन भने के पनि कसैले काहीँ केही नै गर्दैन, कोहीसँग झगडा नि हुँदैन, केही नै हुँदैन, श्रीमतीसँग मात्रै होइन अरूसँग पनि।
उहुँ, उहुँ। सरसर्ती हेर्दा लभ म्यारिज राम्रो होला कि अरेन्ज म्यारिज राम्रो होला त?
उस्तै हो त्यो त दुइटै। आफूले बुझ्न सक्यो भने लभ म्यारेज नै राम्रो होला जस्तो लाग्छ मलाई। एरेन्ज म्यारेज चाहिँ तपाईँको रूपै हेरेर गर्ने हो, एक दिन झुलुको गरेर भनौँ न फ्यामिलीले देखाउँछन्, फ्यामिलीले के बुझ्छन् भन्दा यो राम्रो कुल घरानको छोरी, फलाना छोरी, बाउ यस्तो चलेको, यस्तो चर्चित गाउँमा खसीको मूल्य गरी हिँड्ने, भैँसी किनी हिँड्ने, बाउ राम्रो छ भन्छन् नि त।
अँ, अँ, उम्, उहुँ,
बाउको बेहोरा छोरीमा त सबै गएको हुँदैन, भनौँ न छोरामा पनि गएको हुँदैन, त्यो अनुहार हेरेर गर्ने हो।
अँ, अह, उहुँ,
लभ म्यारेज भनेको त तपाईँको 2-4 महिना त कस्तै न बुझ्छन् नि त मान्छेले, त्यतिखेर चाहिँ त्यो त्यतिखेर मेन पोइन्ट चाहिँ त्यतिखेर समाउन सक्नुपर्छ।
उहुँ,
यो केटी कस्तो छ केटाले, केटीले यो केटा कस्तो छ, जिन्दै चल्छ चल्दैन हो, बुझ्ने टाइम त पाइयो नि त, त्यसपछि त छोड्दा नि भयो।
उम्, उम्, उहुँ।
एउटा हिसाबले चित्त बुझेन भने अलग हुन पाइयो, त्यतिखेरै पाइयो नि त।
चित्त बुझेन भने त? अँ,
त्यहाँ पनि अन्धभक्त भएर के अरे ए तिमी बिना बाँच्नै सक्दैन, ल जस्तो भयो नि स्वीकार्छु, मलाई काटे नि काट, मारे नि मार, हात नि काट्छु, घाँटी नि काट्छु भनेर लाग्यो भने त्यो भोलि सफल त्यो सफल हुँदैन।
हुँदैन।
त्यो भएर जिन्दगीमा हात काट्न लाग्नु हुँदैन।
अँ, उहुँ,
जिन्दगी कसरी चल्छ योबाट, भोलि त जिन्दगी चलाउने बाटो छ नि त, मायाले हुँदैन क्या तपाईँलाई।
उहुँ,
एक दिन श्रीमानले माया गरेर खान पुग्दैन क्या, भोलि खान त हामीलाई कमाउनै पर्छ, दुःख गर्नै पर्छ, सही बाटो हिँड्नै पर्छ क्या।
उम्, उहुँ,
अनि त्यो भएर 2 दिनको मायाले हुँदैन, जिन्दगी चलाउनलाई कर्म गर्नुपर्छ, राम्रो असल मान्छे हुनुपर्छ, त्यतिखेर त्यो खोज्ने हो।
उम्, उम्,
त्यो खोज्न सक्यो भने चाहिँ हुन्छ। कतिको लभमा चाहिँ अब देखिन्छ क्या त्यो बिछट्टैको हुन्छ, त्यो कहिले पनि गर्न जानिनँ है। मैले पनि कुनै दिन पहिला लभ पऱ्यो होला आफ्नो ठाउँमा छ, तर त्यो तिमी बिना बाँच्न सक्दिनँ, मेरा बाबाआमाले यत्रो तिग्रा लगाएपछि त्यो बिना बाँच्न नसकेर हुन्छ हुँदैन नि, सबै बिना बाँच्न सक्छु म, यो धरती नै सबै सिद्ध भने पनि अन्तिममा सकेसम्म बाँच्ने कोसिस चाहिँ गरिन्छ नि त।
अँ, उहुँ,
हो, त्यो एउटा केटी बिना बाँच्न नसक्ने हुँदैन, एउटा केटा बिना बाँच्न नसक्ने हुँदैन।
उम्।
त्यतिखेर चाहिँ सोच्नुपर्छ हरेकले।
कति मान्छेले त सुसाइड पनि गर्नुहुन्छ।
गर्छन् त्यो, ती नालायक हुन्। एउटा गर्लफ्रेन्डको लागि बोयफ्रेन्डको लागि सुसाइड गर्ने मान्छे ती भारी नै हुन् धरतीका, सिधै कुरो।
बाबुआमा कति दुःख गरेर 9-10 महिना कहाँ उसमा पेटमा बोकेर आमाले त्यति दुःख गरेर हुर्काएको हुन्छ। अनि हुर्केर तरुनी भएर अब चाहिँ केही गर्ने बेलामा अनि त्यो केटो बिना बाँच्न सक्दैन, पक्लक्क मर्दोले हेर्नुहोस् त।
खाइ नखाइ।
एक बाबुआमालाई आफ्नो माया एक ठाउँमा छ, त्यो दुःख एक ठाउँमा छ भनौँ न। त्यो मान्छे जन्मिसकेपछि धरती अरूलाई केही गरोस् क्या त्यसले भनौँ न। एउटा जन्मिसकेपछि तपाईँ जन्मेर यत्रो भइसकेपछि अब तपाईँबाट अरूले केही लाभ लियोस् न, त्यो कहाँ छ कहाँ छ पक्लक्क मरिदिइहाल्यो नि।
कसैलाई माया गर तर ज्यानै फाल्ने गरी माया नगर।
त्यो नगर, कसैलाई पनि नगर। प्रेम अन्धो हुन्छ भन्छ नि, हेर्न जान्नु पऱ्यो नि त यार।
उज्यालो हुन्छ, अन्ध मात्रै हुँदैन।
हो, हेर्न जाने उज्यालो नि हुन्छ।
विवाहित हुनुहुन्छ, सबै कुरा एक्सपिरियन्सवाला हुनुहुन्छ।
त्यस्तो धेरै एक्सपिरियन्स छैन, एक वर्ष त भयो।
होइन, माया प्रेम सद्भाव सबै कुरामा त अब त बुझियो नि त।
होइन, आफ्नो भन्दा नि अरूको देखेर नि कति कुरा बुझे हुन्छु। हरेक कुरा म एकदम गहिरेर बुझ्छु पनि कति कुराहरू हुन नि। म बिहे नहुँदै पनि कति कुराहरू बुझिन्छ, अब बिहे भएपछि मात्रै एक्सपिरियन्स छैन, अरूको देखेर नि बुझिन्छ। बिहे गरेपछि यस्तो हुँदैछ, कतिको जिन्दगी यस्तो भएको छ, यस्तो हुनुपर्ने रहेछ भन्ने त्यो कुराहरू सिकिन्छ, सिकियो। अरूले पनि सिक्नुहोस्। मेरो पोडकास्ट हेरेपछि केही ज्ञान त लिनु पऱ्यो नि।
यति बेर कुरा गरिसकेपछि नि
अनि त्यही त,
कलाकारिता फिल्डमा लागिसकेपछि कोही व्यक्तिबाट चित्त दुखाइ छ कि छैन? यो फिल्ड त यस्तो है,
त्यस्तो छैन, यसमा त त्यस्तो छैन चित्त दुखाइ भनेर।
कुनै व्यक्तिले त्यस्तो भनौँ न अलिकति चित्तै दुख्ने गरी, मनै दुख्ने गरी वचन लाएको?
यो फिल्डका मान्छेले त होइन, वचन त लाए, कति लाएला त्यस्तो चित्त दुखाइ भनेर आउँदैन, ती त्यहीँ छन् वचन लाउनेहरू। दोहोरी साँझ काम गर्दै गर्दा कतिले प्याच्चापुच्चा भने, कतिले घोचे, कतिले अगाडि नै भने, हेपे भनौँ न, त ती केही नि लाग्दैन, गाउन दिएनन् कतिले, त्यो सक्यो, तिनीहरू त्यहीँ छन्, त्यहीँ गाइरहन्, त्यहीँ बसिरहन्। अन्त म नि कहाँ नै पुगेको छु र, तर म मेरो बाटोमा छु, उनीहरू उनीहरूको बाटोमा छन्। त्यसमा चित्त दुखाइ भन्ने हुँदैन। केही बिगार्दैन नि त, मेरो मनले भने त, तिनीहरूले मुखले भने त, मेरो काम गरेर हात समाइदेखेन, मेरो खुट्टोमा हात देखेनन्, म गरिरहेकै छु। त्यस्तो चित्त दुखाइ चाहिँ छैन। त्यस्ता धेरै निस्के है, निस्किन्छ खुट्टा तान्ने धेरै निस्के त्यहाँ बिचमा चाहिँ।
झन् बलियो भइदो रहेछ यस्तो कुराले।
डह्रो हुन्छ, डाँडाको रुख बलियो हुन्छ अरे क्या, बाबुबाजेले भन्थे क्या, हलो काट्न पऱ्यो भने डाँडाको रुख काट्नुपर्छ भन्थे क्या, त्यो हावाले हाने हुन्छ अरे बढी, यता र उता मर्काएर त्यो रुख दह्रो हुन्छ अरे क्या। त्यो जति चाहिँ त्यस्तो आयो त्यति नै बलियो हुँदै जान्छ।
मेरो यात्रा निरन्तर छ।
अँ छ,
अलिकति रमाइलो प्रश्नतिर जाउँ, हुन्छ?
ओके छ त, रमाइलो छ अहिलेसम्म सबै।
होइन, एक वाक्यमा आन्सर दिनु होला, एक लाइनमा।
ए ओहो त्यस्तो हो, ल जाउँ एकै लाइनमा।
छुटिनै नसक्ने साथीको नाम?
धेरैजना छन् फेरि,
हुन्छ, भन्नुहोस्।
को कोलाई भन्नु, त्यसमा चाहिँ अलिक अप्ठ्यारो पऱ्यो कि, 4-5 जना 5-7 जना छन् त्यस्तो साथीहरू, एउटाले भन्दा अर्को अन्याय होला,
कोही हुनुहुन्छ?
धेरैजना छन्। त्यसमा ठ्याक्कै नभनिहालौँ यो भनेर चाहिँ सकिनँ, सरी।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
फ्यामिली, आमा,
तपाईँको पहिलो म्युजिक भिडियो?
परिवार, घुम्ती घुम्ती रोड,
स्टेज सोमा गाउन सबैभन्दा मनपर्ने गीत?
बसे है पाले दाई,
इन्स्टाग्राम कि टिकटक?
टिकटक,
टिकटक कि Facebook?
TikTok,
Social media positive कि नेगेटिभ?
पोजिटिभ,
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
त्यही कुखुरा,
मनपर्ने पर्व?
दसैँ,
रोजाइको रङ?
सेतो कपडामा है त्यो चाहिँ भनेको,
सधैँ गुनगुनाउने गीत?
त्यो त त्यही घुम्ती घुम्ती रोडहरू नै बढी गाइन्छ, आफूले गाएको गुनगुनाउँदै हिँड्दाखेरि अचेल चाहिँ।
पहिरन के मनपर्छ?
पहिरन सामान्य सर्ट प्यान्टहरू नि हो यस्तै,
पहिलो रेकर्डिङ स्टुडियो?
के अरे मारुनी, मारुनी नै जस्तो लाग्छ हो,
मारुनी। पहिलो स्टेज पर्फर्मेन्स?
धादिङ, धादिङमा थियो।
धादिङ। एक लाइनमा नवराज काफ्ले को हुनुहुन्छ?
नवराज काफ्ले को हुनुहुन्छ भन्ने मैले अब म एउटा सामान्य मान्छे, को भन्ने त्यहाँभन्दा अरू परिभाषा के छ र मेरो।
सामान्य मान्छे।
एउटा सामान्य धादिङमा हुर्केको, एउटा परिवारमा हुर्केको मान्छे, दुःख गर्दै गरेको मान्छे, के भन्नु अरू त्यहाँभन्दा अरू आफूले बयान गर्ने कुरो नै आएन आफ्नो, त्यही नै अरू खासै केही छैन।
एकदम खुसी लाग्यो। हामी अर्को सेगमेन्टतिर लाग्छौँ, हुन्छ?
ओके,
म तपाईँलाई केही तस्बिर देखाउँछु, उहाँलाई तपाईँले कसरी सम्झिनुहुन्छ है।
ओहो, ओके छ त।
ओहो, शङ्कर सुनार दाई मलाई एकदमै मेरो सफलता हेर्न चाहने मान्छे दाई, एकदम रमाइलो दाई।
हजुर।
दाई मात्रै नभएर साथी जस्तो फिल हुन्छ दाईसँग भेट हुँदा, त्यो दाई जस्तै लाग्दैन क्या, ऊ चाहिँ मेरो साथी हो जस्तो लाग्छ, तर मभन्दा अग्रज सम्मान गर्ने दाई।
व्यक्तित्व कस्तो छ दाइको?
रमाइलो छ, ऊ नि चिल पाराको दाई पनि।
हजुर।
प्रायः त र म नै भनेर गाइन्छ गीतमा, अरू बेला चाहिँ म तपाईँ नै भन्छु, दाई नै भन्छु। बालचन्द्र दाई एउटै नै हुन् दुवैजना, ठ्याक्कै के पनि फरक छैन।
हजुर। है?
शङ्कर दाई र उन् दुवैजना सफलता चाहने मान्छे, रमाइलो मान्छे दुवैजना एउटै नै हुन्। त्यो चाहिँ त्यसमा केही छैन बयान गरेर, जस्तो शङ्कर दाई त्यस्तै उहाँ पनि मेरो लागि बराबर हुन् फेरि त्यसमा।
हजुर।
मेरो श्रीमती एकदम धेरैले मेरोभन्दा नि श्रीमतीको प्रशंसा गर्नुहुन्छ, कस्तो असल केटी बिहा गरिसक्नुहुन्छ अरूले चाहिँ भनौँ न।
हजुर। हजुर।
अब मैले त के भन्नु, मेरो लागि राम्रै छिन्, मेरो लागि आफ्नो श्रीमती राम्रै हुन्छ। तर जहाँ जहाँ कार्यक्रममा जा, अन्त जा, जहाँ मान्छे भेट्दा पनि तेरो बुढी कस्तो सोझो बिहा गरिस्, कस्तो इमान्दार केटी पाइस् तैँले भन्छन्। म पनि सोझै छु नि भन्छु। अनि धेरैले भन्नुहुन्छ त्यो। अहिले पसलमा
श्रीमती भन्ने बित्तिकै के लाग्यो त तपाईँलाई?
श्रीमती भन्ने बित्तिकै जीवन साथी एउटा, जिन्दगीभरि अन्तिम सास फेरुन्जेलसम्म साथ दिने मान्छे।
तपाईँको एरेन्ज म्यारेज भयो, कतिको खुसी हुनुहुन्छ?
एरेन्ज म्यारेज। खुसी छु, राम्रै पर्यो। मागी बिहा के थाहा हो, झट्टै हेरेर बिहा गरे हो। तर मैले त 5-7 महिना अगाडि चिन्थेँ उसलाई, उसँग चिनजान नभए पनि मेरो दाइको साली हो, अनि त्यो भएर चिन्थेँ अब परैबाट चाहिँ।
हजुर। ए हजुर। कुराकानी त पहिला हुन्थेन?
उसँग त भएन कि बाहिरबाट चाहिँ सोधेँ एक दुईजनालाई, उसको नजिकको मान्छेहरूलाई कस्तो छ केटी भनेर चाहिँ।
ए अँ, बुझेरै बिहा गर्नुभयो?
बुझेर बिहा गरेको, ठिक छ यस्तो छ भने भएपछि अनि बिहा गरेको। त्यसपछि पनि एकचोटि फोनमा बोलेरै बिहा गरेको हो बिचमा, त्यो भएर नत्र डर लाग्थ्यो मलाई पनि।
कति समय बोल्नुभयो?
समयभन्दा एकै कल दुई कल भएको हो फोन, त्यति नै हो।
ए है, कस्तो राम्रो।
आमा मेरो जन्मदिन आमा, आमा पनि त्यस्तै सोझो हुनुहुन्छ, सोझो चाहिए भन्दा अलिक बढी सोझो हुनुहुन्छ आमा चाहिँ। धेरै नै गाउँमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, भैँसी पाल्नु आहा, बस्नु आहा, सहर मन पर्दैन आमालाई, ठिकै छ। यो अस्ति मन्दिर जाँदाको कति छिट्टो तान्नु भएछ फोटो, धेरै अगाडिको नि होइन यो।
हजुर, तपाईँको सामाजिक सञ्जालबाटै लेखेको मैले फेसबुकबाट।
हजुर।
के भन्नुहुन्छ आमालाई? आमाले के भन्नुहुन्छ हजुरलाई?
आमाले त्यस्तो धेरै मेरो आमा फुँदा गाँसेर बोल्न जान्नुहुन्न कुनै कुरा पनि भनौँ न, गाउँतिर यस्तो छ मेरो छोरो उस्तो हेन तेन केही पनि जान्नुहुन्न क्या। त्यो चाहिँ आफ्नो दुःख गर्ने, काम गरिरहने, हिँडिरहने, भैँसीलाई घाँस काट्ने, घरमा बस्ने, त्यति नै हो। अनि त्यो त्यति बोल्न ओर्न मिलाएर जान्नुहुन्न। त्यो कोही पाहुना आयो भने अरू आमाहरू घरमा आएपछि चिप्लित्त पारिदिनुहुन्छ होइन, हजुरको मलाई यस्तो याद आयो यता मेरो आमा केही पनि जान्नुहुन्न, पकाएर खानिदिने, गफ गर्ने, त्यही नै हो।
है?
त्यस्तो हुनुहुन्छ। सुस्मिता छेत्री जो मसँग नाम जोडिएको, गीत गाउँदाखेरि धेरैले रुचाएको जोडी, तपाईँहरू बिहा गर्नु बिहा गर्नु भन्थ्यो धेरैले कमेन्टमा, तर साथी मेरो एक हिसाबले भन्नुपर्दा
हजुर। कस्तो छ उहाँको व्यक्तित्व? तपाईँहरूको रिलेसन चाहिँ कस्तो छ अहिले?
उहाँ नि चिल पाराको हुनुहुन्छ, राम्रै छ अहिले नि, पहिला जस्तो छ त्यस्तै। फेरि त्यस्तो धेरै क्लोज कहिले पनि भइएन। अरू रेणुकाहरूसँग चाहिँ एकदमै नजिक भइयो साथी भनौँ न, तर सुस्मितासँग चाहिँ कहिले पनि कामको बाहेक सिवाय अरू बेला कहिले पनि भेटघाट पनि भएन।
ए
काममा गयो बेला गयो भनौँ न, त्यहीँ टिकटक बनायो, सुटिङमा गयो बेला आयो, अरू त्योभन्दा फाल्तु कुरा कहिले पनि भएन। रेणुकीहरूसँग चाहिँ अब जिस्किने, गाली गर्ने, तँ छाड मछाड तँ तर म कुट्ने पनि होइन, त्यस्तो पनि चल्यो। तर उहाँसँग कहिले पनि तिमी पनि आउँदैन फेरि उहाँलाई मेरो मुखले होइन, कहिले पनि तपाईँ नै हो, उनले पनि मलाई तपाईँ नै हो।
ए
रेणुकीहरू चाहिँ त त त त नै भन्छन्, अहिले पनि त नै भन्न आउँछ।
ए हजुर हजुर।
अनि त्यस्तै साथी हो
उहाँ चाहिँ को हुनुहुन्छ?
मेरो दिदी भिनाजु, मेरो बुवा आमा पछिको दोस्रो बुवा आमा भनौँ न। हरेक मेरो सफलता चाहने, मलाई पहिल्यैदेखि हरेक कुरामा जुन दिन दिदीको बिहा भयो त्यो दिनबाट सबै कुरा साथ दिने मान्छे। अहिले पछिल्लो समय मेरो बिहा गर्दाखेरि भनौँ न सबै ठुलो हात नै दिदी भिनाजुको, बिहा गर कि बिहा गर भन्नुभयो, केटी उहाँले खोज्नुभयो, बिहेमा सबै लगानी भिनाजुकै खर्च भनौँ न, पैसा थिएन आफूसँग, जेन तेन तिरी भ्याइयो, बिस्तारै बिस्तारै तिर्दै तिर्दै गइरहेको छु।
ए अँ हजुर।
अनि जे पर्दा नि दुःख पर्दा नि सुख पर्दा नि भिनाजु यस्तो चाहियो भनेपछि ओके, अनि देउता हुनुहुन्छ भिनाजु होइन। त्यस्तो कतिको ज्वाइँहरू भनौँ न अलिक फरक खालको हुनुहुन्छ नि, ससुराली किन वास्ता गर्नु अलिक त्यस्तो हुन्छ, तर भिनाजु त्यस्तो हुनुहुन्न, ठिक हुनुहुन्छ,
एकदम माया गर्नुहुन्छ, तपाईँलाई साथ सपोर्ट दिनुहुन्छ।
एकदम माया गर्नुहुन्छ। भयो नि कुन ठिक कुन बेठिक एकदमै भिनाजुले हरेक कुरा भनौँ न गर्दाखेरि सबै कुरा ट्याक्क मिलाएर गर्नुहुन्छ, सबै कुरा अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ।
ओके।
अब रेणुका साथी भनौँ न, ऊ यसै भनिहालेँ तछाड मछाड तँ तर ममा कुटाकुट गर्ने साथी नै हो।
अस्मिता चाहिँ अब बहिनी, तर मलाई बहिनी भन्न पहिला अहिले चाहिँ भन्छु, पहिला पहिला चाहिँ एकदम अप्ठ्यारो लागेको थियो। अस्मिता मात्रै भन्ने होइन, बोलाउँदा बहिनी भन्न नि अप्ठ्यारो लाग्ने कि एकदम मभन्दा अग्रज ठुलो मान्छु मैले उसलाई एकदमै पहिलेदेखि भनौँ न।
हजुर
रेणुका चाहिँ मैले पहिलोचोटि गीत गाएको उहीसँग हो नेपालमा।
हजुर।
अस्मिता चाहिँ मैले एकदमै रेस्पेक्ट गर्नुपर्ने बहिनी, बहिनी चाहिँ भन्छु अहिले, तर गाह्रो गाह्रो लाग्छ अहिले पनि। अनि अहिले पनि तिमी भन्न कति कुरो कहिलेकाहीँ तिमी यहाँ भन्छु, न तिमी भन्न अप्ठ्यारो लाग्छ। उसले चाहिँ बहिनीलाई नि के तपाईँ भनिरह भन्छ, तर तिमी भन्ने अप्ठ्यारो लाग्छ क्या।
उहाँहरू राम्रो साथी पनि हुनुहुन्छ दुईजना।
एकदमै असल साथी, असाध्यै मेरो अस्मितासँगै जोडिएपछि अब भन्नु पऱ्यो शक्ति ज्वाइँ भनौँ न। उहाँहरू बुढाबुढी नै मेरो एकदमै सफलता चाहने मान्छे। अनि रेणुका सबैजना असाध्यै खुसी हुनुहुन्छ यस्तो मेरो सफलतामा, हरेक कुरामा मेरो यस्तो राम्रो भयो अरे भन्न साथै असाध्यै खुसी हुनुहुन्छ ज्वाइँ अझ।
एकदम खुसी लाग्यो दा, समय दिनुभयो।
ठिक छ,
आजको पडकास्ट हाम्रो छोटो मिठो भयो।
ठिक छ, रमाइलो लाग्यो। तपाईँ कहाँ कस्तो होला थाहा थिएन होइन, कस्तो क्वेसन गर्नुहुन्छ, तर रमाइलो लाग्यो, राम्रो छ।
केही चित्त दुखाइ मेरो प्रश्नबाट?
तपाईँ छैन, त्यस्तो छैन, के पनि छैन, राम्रो छ। जे जे सोध्दै हुन्थ्यो भने त्यही त्यही सोध्नु भयो, मनकै कुरो बुझेर मैले लेखेरै दिए जस्तो गरेर।
हजुर हजुर।
फेरि फेरि पनि भेट्दै जाउँला है, केही छैन।
अर्को पडकास्टमा अब दाजु भाउजू दुईजनालाई सँगै राखेर बस्नु मन छ अझ।
असम्भव भयो भने त्यो पनि गरौँला, तर भाउजू अलिक क्यामेरामा अप्ठ्यारो मान्नुहुन्छ, त्यो भएर ठिकै छ, बरु महिलाले बोलाइरहनु जति बोलायो नि।
एकदम खुसी लाग्यो। जाँदा जाँदै केही भन्नुहुन्छ?
सबैले माया गरिदिनु भएको छ। अन्तिममा के भन्न चाहन्छु भने सबैजना जति पनि हुनुहुन्छ लोट्से मल ZB 13 number पसल कपडा चाहिएमा सम्झिनु होला भन्दै हस्, thank you, बिदा हुन्छ, हस् हस्।
हजुर, बिदा हुनु हुन्छ। हस्, नमस्कार।